नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारतको सबैभन्दा ठूलो विश्वव्यापी वस्त्र कार्यक्रम भारत टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा सुरु भयो।
नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्।
रेल मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण भूमि अधिग्रहण प्रक्रियालाई व्यवस्थित गर्न रेल भूमि पोर्टल सुरु गरिने बताउनुभएको छ। भारत र ब्रिटेन बीचको व्यापक आर्थिक तथा व्यापार सम्झौता भोलिदेखि लागू हुनेछ।
प्रथममा मुख्य समाचार।
यो ऐतिहासिक सम्झौताले भारतीय निर्यातका लागि ब्रिटेनको बजारमा 99% शुल्क पहुँच प्रदान गर्नेछ।
भारतको सबैभन्दा ठूलो विश्वव्यापी वस्त्र कार्यक्रम भारत टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा सुरु भयो। रेल मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण भूमि अधिग्रहण प्रक्रियालाई व्यवस्थित गर्न रेल भूमि पोर्टल सुरु गरिने बताउनुभएको छ।
जम्मू कश्मीरमा जम्मूको एक स्पेशल राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयले पाकिस्तानमा रहेको प्रतिबन्धित आतंकवादी संगठन लस्कर ए तैयबा LET का प्रमुख हाफिज सईद विरुद्ध गैर जमानती वारेन्ट जारी गरेको छ।
भारत र ब्रिटेन बीचको व्यापक आर्थिक तथा व्यापार सम्झौता भोलिदेखि लागू हुनेछ। यो ऐतिहासिक सम्झौताले भारतीय निर्यातका लागि ब्रिटेनको बजारमा 99% शून्य शुल्क पहुँच प्रदान गर्नेछ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा आयोजित वन सप्ताह कार्यक्रममा बोल्नुहुँदै चट्याङबाट बाँच्न नरिवलको रूख रोप्ने कुरामा जोड दिनुभयो अनि जापान ओपन ब्याडमिन्टन प्रतियोगिता आजदेखि टोकियोमा सुरु भएको छ।
जम्मू कश्मीरमा जम्मूको एक स्पेशल राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयले पाकिस्तानमा रहेको प्रतिबन्धित आतंकवादी संगठन लस्कर ए तैयबा LET का प्रमुख हाफिज सईद विरुद्ध गैर जमानती वारेन्ट जारी गरेको छ।
अब समाचार विस्तारमा।
भारतको सबैभन्दा ठूलो विश्वव्यापी वस्त्र कार्यक्रम भारत टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा सुरु भयो।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा आयोजित वन सप्ताह कार्यक्रममा बोल्नुहुँदै चट्याङबाट बाँच्न नरिवलको रूख रोप्ने कुरामा जोड दिनुभयो अनि जापान ओपन ब्याडमिन्टन प्रतियोगिता आजदेखि टोकियोमा सुरु भएको छ।
केन्द्रीय वस्त्र मन्त्री गिरिराज सिंहले 4 दिवसीय कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रमले वस्त्र, फेसन, दिगोपन, प्रविधि, नवप्रबन्धन, लगानी र अन्तर्राष्ट्रिय व्यापारमा भारतको बढ्दो विश्वव्यापी नेतृत्व प्रदर्शन गर्दछ।
अब समाचार विस्तारमा।
यसले निर्माता, निर्यातकर्ता, विश्वव्यापी खरिदार, लगानीकर्ता, नीति निर्माता, अन्तर्राष्ट्रिय प्रतिनिधिमण्डल, कारिगर, स्टार्टअप र प्रविधि प्रदायकहरूलाई 4 दिवसीय कार्यक्रमको उद्घाटन।
भारतको सबैभन्दा ठूलो विश्वव्यापी वस्त्र कार्यक्रम भारत टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा सुरु भयो। केन्द्रीय वस्त्र मन्त्री गिरिराज सिंहले एउटै ठाउँमा ल्याउनेछ। गर्नुभयो।
प्रधानमन्त्री नरेन्द्र मोदीको 5A दृष्टिकोण, प्रविधि, नवप्रबन्धन, लगानी र अन्तर्राष्ट्रिय व्यापारमा भारतको बढ्दो विश्वव्यापी नेतृत्व प्रदर्शन गर्दछ।
कार्यक्रमले वस्त्र, फेसन, दिगोपन, फार्म टु फाइबर टु फ्याक्ट्री टु फेसन टु फरेनसम्मबाट प्रेरित भएर भारत टेक्स 2026 वस्त्र मूल्य श्रृङ्खलामा व्यापार, लगानी, नवप्रवर्धन, नीति संवाद र रणनीतिक साझेदारीका लागि एक अग्रणी विश्वव्यापी प्लेटफर्ममा विकसित भएको छ।
यसले निर्माता, निर्यातकर्ता, विश्वव्यापी खरिदार, लगानीकर्ता, नीति निर्माता, अन्तर्राष्ट्रिय प्रतिनिधिमण्डल, कारिगर, स्टार्टअप र प्रविधि प्रदायकहरूलाई एउटै ठाउँमा ल्याउनेछ।
भारत टेक्स 2026 को यो तेस्रो संस्करणमा लगभग 7000 खरिदारहरू र 20,000 भन्दा बढी कपडा उत्पादनहरूको सहभागिता देखिएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीको 5A दृष्टिकोण, फार्म टु फाइबर टु factory to fashion to फरेनसम्मबाट प्रेरित भएर भारत टेक्स 2026 वस्त्र मूल्य श्रृङ्खलामा व्यापार, लगानी, नवप्रवर्धन, नीति संवाद र रणनीतिक साझेदारीको लागि एक अग्रणी विश्वव्यापी प्लेटफर्ममा नीति निर्माताहरू र विचारकहरू सहित 350 भन्दा बढी वक्ताहरूको सहभागिता रहनेछ।
14 देशका अन्तर्राष्ट्रिय प्रदर्शकहरूले यस कार्यक्रममा भाग लिइरहेका छन्। कार्यक्रममा 20 भन्दा बढी देशका अन्तर्राष्ट्रिय विज्ञहरू, राष्ट्रिय उद्योग जगत नेताहरू, विकसित भएको छ। भारत टेक्स 2026 को यो तेस्रो संस्करणमा लगभग 7000 खरिदारहरू र
20,000 भन्दा बढी कपडा उत्पादनहरूको सहभागिता देखिएको छ। 14 देशका अन्तर्राष्ट्रिय प्रदर्शकहरूले यस कार्यक्रममा भाग लिइरहेका छन्। कार्यक्रममा 20 भन्दा बढी देशका अन्तर्राष्ट्रिय विज्ञहरू, राष्ट्रिय उद्योग जगत नेताहरू, नीति निर्माताहरू र विचारकहरू सहित 350 भन्दा बढी वक्ताहरूको सहभागिता रहनेछ।
हो रहा है, कुछ से हो गया है, कुछ से बाकी। ये बताता है कि आज 60,000 से ऊपर एग्जीबिटर आए और सबसे बड़ी खासियत है इस एक्सपो में 90% MSME आए। मैं उम्मीद कर रहा हूं कि इस बार जो बायर आ रहे हैं ये सारे दुनिया के रिकॉर्ड को ये बताता है कि आज 60,000
हो रहा है, कुछ से हो गया है, कुछ से बाकी।
रेल मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण भूमि अधिग्रहण प्रक्रियालाई व्यवस्थित गर्न रेल भूमि पोर्टल सुरु गरिने बताउनु भएको छ।
से ऊपर एग्जीबिटर आए और सबसे बड़ी खासियत है इस एक्सपो में 90% MSME आए।
भारतीय रेलवेलाई आधुनिकीकरण गर्ने उद्देश्यले गरेका सुधारहरूको बारेमा नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी दिनुहुँदै श्री वैष्णवले रेल मन्त्रालयले निर्माण क्षेत्रसहित धेरै सुधारहरू लागू गरेको बताउनुभयो।
मैं उम्मीद कर रहा हूं कि इस बार जो बायर आ रहे हैं ये सारे दुनिया के रिकॉर्ड को तोड़ रहे हैं।
उहाँले उर्वर र अब कन्टेनरमा परिवहन गर्न सकिने बताउनुभयो।
रेल मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण भूमि अधिग्रहण प्रक्रियालाई व्यवस्थित गर्न रेल भूमि पोर्टल सुरु गरिने बताउनु भएको छ।
श्री वैष्णवले पावर प्लान्टहरूमा उत्पन्न हुने फ्लाई एस अब कन्टेनरमा परिवहन गरिनेछ, जसबाट अब यसको मसिनो धुलोले पर्यावरणलाई प्रदूषित गर्ने छैन।
भारतीय रेलवेलाई आधुनिकीकरण गर्ने उद्देश्यले गरेका सुधारहरूको बारेमा नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी दिनुहुँदै श्री वैष्णवले रेल मन्त्रालयले निर्माण क्षेत्रसहित धेरै सुधारहरू लागू गरेको बताउनुभयो।
उहाँले रेलवे, सिमेन्ट र सडक निर्माण जस्ता क्षेत्रहरूमा फ्लाई एस कन्टेनरमा परिवहन गरिने बताउनुभयो।
उहाँले उर्वर र अब कन्टेनरमा परिवहन गर्न सकिने बताउनुभयो।
श्री वैष्णवले कन्टेनर नीति अन्तर्गत एकीकृत लाइसेन्स प्रणालीको पनि घोषणा गर्नुभयो।
श्री वैष्णवले पावर प्लान्टहरूमा उत्पन्न हुने फ्लाई एस अब कन्टेनरमा परिवहन गरिनेछ, जसबाट अब यसको मसिनो धुलोले पर्यावरणलाई प्रदूषित गर्ने छैन।
अगर हम फ्लाई ऐश का एक अच्छा ट्रांसपोर्टेशन मैकेनिज्म बना सकते हैं तो then we can use fly ash in economic way cement में प्रोडक्शन में यूज कर सकते हैं या फिर रोड कंस्ट्रक्शन या किसी दूसरे कंस्ट्रक्शन में हम काम में ले सकते हैं।
उहाँले railway, cement र सड़क निर्माण जस्ता क्षेत्रहरूमा फ्लाई एस कन्टेनरमा परिवहन गरिने बताउनुभयो। श्री वैष्णवले कन्टेनर नीति अन्तर्गत एकीकृत लाइसेन्स प्रणालीको पनि घोषणा गर्नुभयो।
अभी तक क्या चैलेंज आता था रेल ट्रांसपोर्टेशन में, जब उसको वैगन में भरते हैं तो फ्लाई ऐश एक बहुत फाइन होने से उसको लोड करने के टाइम में बड़ा पॉल्यूशन होता है।
अगर हम फ्लाई ऐश का एक अच्छा ट्रांसपोर्टेशन मैकेनिज्म बना सकते हैं तो then we can use fly ash in economic way cement में प्रोडक्शन में यूज कर सकते हैं।
तो that's why we brought this reform. Fly ash के लिए स्पेशल कंटेनर डिजाइन किया है या फिर रोड कंस्ट्रक्शन या किसी दूसरे कंस्ट्रक्शन में हम काम में ले सकते हैं।
भारत र ब्रिटेन बीचको व्यापार सम्झौता भोलिदेखि लागू हुनेछ।
अभी तक क्या चैलेंज आता था रेल ट्रांसपोर्टेशन में, जब उसको वैगन में भरते हैं तो फ्लाई ऐश बहुत फाइन होने से उसको लोड करने के टाइम में बड़ा पॉल्यूशन होता So that's why we brought this reform.
यो ऐतिहासिक सम्झौताले भारतीय निर्यातका लागि ब्रिटेनको बजारमा 99% शून्य शुल्क पहुँच प्रदान गर्नेछ। यो सम्झौताले Bharat र ब्रिटेनको रणनीतिक साझेदारीलाई सुदृढ पार्ने र आफ्ना जनतामा समृद्धि ल्याउने साझा प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ।
Fly ash के लिए स्पेशल कंटेनर डिजाइन किया है।
यस ऐतिहासिक सम्झौताको मई 2021मा उन्नत व्यापार साझेदारी र भारत ब्रिटेन रोडम्याप 2030 अपनाएर राखिएको थियो, जसले 2030 सम्ममा व्यापार दोब्बर बनाएर 100 अरब अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको।
भारत र ब्रिटेन बीचको सम्झौता भोलिदेखि लागू हुनेछ। यो ऐतिहासिक सम्झौताले भारतीय निर्यातका लागि ब्रिटेनको बजारमा 99% शून्य शुल्क पहुँच प्रदान गर्नेछ। यो सम्झौताले भारत र ब्रिटेनको रणनीतिक साझेदारीलाई सुदृढ पार्ने र आफ्ना जनतामा समृद्धि ल्याउने साझा प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ।
थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसल मिडिया ह्यान्डल एक्समा @AIRNewsKersiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यस ऐतिहासिक सम्झौताको जग मई 2021मा उन्नत व्यापार साझेदारी र भारत ब्रिटेन रोड म्याप 2030 अपनाएर राखिएको थियो, जसले 2030 सम्ममा व्यापार दोब्बर बनाएर 100 अरब अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको थियो।
अब रल समाचार। जम्मू
जम्मू काश्मीरमा जम्मूको एक स्पेशल राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयले पाकिस्तानमा रहेको प्रतिबन्धित आतंकवादी संगठन लस्कर ए तैयबा LET का प्रमुख हाफिज सईद विरूद्ध गैर जमानती वारेन्ट जारी गरेको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसल मिडिया ह्यान्डल एक्समा @AIRNewsKersiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
पहलगाममा आतंकी हमलाको चलिरहेको अनुसन्धानसँग सम्बन्धित मामलामा यो वारेन्ट जारी गरिएको हो।
अब रल समाचार।
हाम्रो आकाशवाणी जम्मू संवाददाताले रिपोर्ट गरे अनुसार राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयका विशेष न्यायाधीशले 8 जुलाईमा यो आदेश जारी आतंकवादी संगठन लस्कर ए तैयबा LET का प्रमुख हाफिज सईद विरूद्ध गैर जमानती वारेन्ट जारी गरेको छ।
जम्मू काश्मीरमा जम्मूको एक स्पेशल राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयले पाकिस्तानमा रहेको प्रतिबन्धित गर्नुभएको थियो। राष्ट्रिय अन्वेषण अभिकरणले पहलगाम आतंकवादी हमला मामिलामा सईद विरुद्ध सप्लिमेन्ट्री चार्जशीट दायर गरेको 2 दिनपछि यो आदेश आएको हो।
पहलगाममा आतंकी हमलाको चलिरहेको अनुसन्धानसँग सम्बन्धित मामलामा यो वारेन्ट जारी गरेको हो।
जम्मूको स्पेशल राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयमा दायर गरिएको सप्लिमेन्ट्री चार्जशीटमा 76 वर्षीय सईदलाई व्यक्तिगत रूपमा र प्रतिबन्धित लस्कर ए तैयबा LET अनि यसको प्रोक्सी फ्रन्ट the रेजिस्टेन्स फ्रन्टको प्रमुखको रूपमा आरोप लगाएको छ।
हाम्रो आकाशवाणी जम्मू संवाददाताले रिपोर्ट गरे अनुसार राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयका विशेष न्यायाधीशले 8 जुलाईमा यो आदेश जारी गर्नुभएको थियो। राष्ट्रिय अन्वेषण अभिकरणले Pahalgam आतंकवादी हमला मामिलामा सईद विरूद्ध सप्लिमेन्ट्री चार्जशीट दायर गरेको 2 2023 र गैर कानूनी गतिविधि रोकथाम ऐन 1967 का धेरै धाराहरू अन्तर्गत अभियोग लगाएको छ।
उनलाई भारतीय दण्ड संहिता दिनपछि यो आदेश आएको हो। जम्मूको स्पेशल राष्ट्रिय अन्वेषण अभिकरण न्यायालयमा दायर गरिएको सप्लिमेन्ट्री चार्जशीटमा 76 वर्षीय सईदलाई व्यक्तिगत रूपमा र प्रतिबन्धित लस्कर ए तैयबा LET अनि यसको प्रोक्सी फ्रन्ट the रेजिस्टेन्स फ्रन्टको प्रमुखको रूपमा आरोप लगाएको छ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा आयोजित वन सप्ताह कार्यक्रममा बोल्नुहुँदै चट्याङबाट बाँच्न नरिवलको रूख रोप्ने कुरामा जोड दिनुभयो। उहाँले राज्य प्रदूषण नियन्त्रण बोर्डलाई नरिवलको बिरुवा कानूनी गतिविधि रोकथाम ऐन 1967का धेरै धाराहरू अन्तर्गत अभियोग लगाएको छ।
उनलाई भारतीय दण्ड संहिता 2023 र गैर वितरण गर्न अनुरोध पनि गर्नुभयो। कोलकाताको सल्ट लेक स्थित बोनो वितान जैविक विविधता पार्कमा आयोजित कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्रीले राज्य सरकारले यस वर्ष 7 करोड 20 लाख बिरुवा वितरण गर्ने लक्ष्य राखेको बताउनुभयो।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा आयोजित वन सप्ताह कार्यक्रममा बोल्नुहुँदै चट्याङबाट बाँच्न नरिवलको रूख रोप्ने कुरामा जोड दिनुभयो।
यीमध्ये 9 लाख बिरुवा 5 जुनमा विश्व पर्यावरण दिवसको अवसरमा रोपिसकिएको छ।
उहाँले राज्य प्रदूषण नियन्त्रण बोर्डलाई नरिवलको बिरुवा वितरण गर्न अनुरोध पनि गर्नुभयो।
उहाँले आगामी रथ यात्राको अवसरमा पश्चिम बंगालभरि आयोजना गरिने शिविरहरूमा पनि बिरुवा वितरण गरिने बताउनुभयो।
कोलकाताको सल्ट लेक स्थित बोनो बितान जैविक विविधता पार्कमा आयोजित कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्रीले राज्य सरकारले यस वर्ष 7 करोड 20 लाख बिरुवा वितरण गर्ने लक्ष्य राखेको बताउनुभयो।
वन सप्ताह 20 जुलाईसम्म जारी रहनेछ। सरकारले सोसियल मिडियामा भाइरल एउटा भिडियोको खण्डन गरेको छ, जसमा प्रधानमन्त्री नरेन्द्र मोदीले न्युजिल्यान्डको अकल्यान्डमा आयोजित एक कार्यक्रममा भारत विश्वको दोस्रो ठूलो गोमांस उत्पादक देश हो भनी बताएको दावी गरेको छ।
यीमध्ये 9 लाख बिरुवा 5 जुनमा विश्व पर्यावरण दिवसको अवसरमा रोपी सकिएको छ। उहाँले आगामी रथ यात्राको अवसरमा पश्चिम बंगालभरि आयोजना गरिने शिविरहरूमा पनि बिरुवा वितरण गरिने बताउनुभयो।
प्रेस सूचना ब्युरो PIB को तथ्य जाँच इकाइले उक्त दावी गलत भएको र प्रधानमन्त्रीले त्यसको कुनै पनि बयान नदिएको बताएको छ।
वन सप्ताह 20 जुलाईसम्म जारी रहनेछ।
इकाइले मानिसहरूलाई भ्रामक सामग्रीबाट सावधान रहन र प्रमाणित जानकारीको लागि सधैँ आधिकारिक स्रोतहरूमा भरोसा गर्ने सल्लाह दिएको छ।
सरकारले सोसियल मिडियामा भाइरल एउटा भिडियोको खण्डन गरेको छ, जसमा प्रधानमन्त्री नरेन्द्र मोदीले न्युजिल्यान्डको अकल्यान्डमा आयोजित एक कार्यक्रममा भारत विश्वको दोस्रो ठूलो गोमांस उत्पादक देश हो भनी बताएको दावी गरेको छ।
भारतले हिजो बेल्जियमको ब्रसेल्समा प्यालेस्टिनी डोनर ग्रुप PDG को दोस्रो मन्त्री स्तरीय बैठकमा भाग लियो।
प्रेस सूचना ब्युरो PIB को तथ्य जाँच इकाइले उक्त दावी गलत भएको र प्रधानमन्त्रीले त्यस्तो कुनै पनि बयान नदिएको बताएको छ।
विदेश मन्त्रालयको वाणिज्य दूतावास पासपोर्ट अनि भिजा तथा प्रवासी भारतीय मामिलाका सचिव सी प्रिया रंगनाथनले भारत लामो समयदेखि प्यालेस्टिनी जनताको विश्वसनीय साझेदार रहेको बताउनुभयो।
इकाइले मानिसहरूलाई भ्रामक सामग्रीबाट सावधान रहन र प्रमाणित जानकारीको लागि सधैँ आधिकारिक स्रोतहरूमा भरोसा गर्ने सल्लाह दिएको छ। उहाँले भारतले स्वास्थ्य, शिक्षा, सिप विकास र व्यावसायिक प्रशिक्षणका क्षेत्रमा विकास र मानवीय सहयोग प्रदान गरिरहेको बताउनुभयो।
भारतले हिजो बेल्जियमको ब्रसेल्समा प्यालेस्टिनी डोनर ग्रुप PDG को दोस्रो मन्त्री स्तरीय बैठकमा भाग लियो।
विदेश मन्त्रालयको वाणिज्य दूतावास पासपोर्ट अनि भिजा तथा प्रवासी भारतीय मामलाका सचिव सी प्रिया रंगनाथनले भारत लामो समयदेखि प्यालेस्टिनी जनताको विश्वसनीय साझेदार रहेको बताउनुभयो।
वार्षिक अनिवर आस्थानम पर्वको तयारीको रूपमा आज तिरुमला श्री वेङ्कटेश्वर मन्दिरमा परम्परागत कोयल अलवर तिरुमञ्जम अनुष्ठान सम्पन्न गरियो। यो पवित्र अनुष्ठान वर्षमा चारपल्ट उगादी अनिवार आस्थानम ब्रह्मोत्सवम र वैकुण्ठ एकादशी भन्दा अघि योजना गरिन्छ।
उहाँले भारतले स्वास्थ्य, शिक्षा, सिप विकास र व्यावसायिक प्रशिक्षणका क्षेत्रमा विकास र मानवीय सहयोग प्रदान गरिरहेको बताउनुभयो। समारोहको एक भागको रूपमा गर्भगृह वरपरको क्षेत्र उपमन्दिरहरू, भान्साघरहरू, भित्ताहरू, छतहरू र पूजा सामग्रीसहित सम्पूर्ण मन्दिर परिसरलाई राम्ररी सफा गरिएको थियो।
वार्षिक अनिवर आस्थानम पर्वको तयारीको रूपमा आज तिरुमला श्री वेङ्कटेश्वर मन्दिरमा परम्परागत कोयल अलवर तिरुमञ्जम अनुष्ठान सम्पन्न गरियो। यो पवित्र अनुष्ठान वर्षमा चारपल्ट उगादी अनिवार आस्थानम ब्रह्मोत्सवम र वैकुण्ठ एकादशी भन्दा अघि योजना गरिन्छ।
शुद्धिकरण प्रक्रियापछि चन्दन, हल्दी, कपूर, केसर र अन्य सुगन्धित सामग्रीहरूबाट तयार पारेको पवित्र सुगन्धित मिश्रण मन्दिरभरि छर्किएको थियो। समारोहको एक भागको रूपमा गर्भगृह वरपरको क्षेत्र, उपमन्दिरहरू, भान्साघरहरू, भित्ताहरू, छतहरू र पूजा सामग्रीसहित सम्पूर्ण मन्दिर परिसरलाई राम्ररी सफा गरिएको थियो।
जम्मू कश्मीरको साम्बा जिल्लाको खेतबाट आज एउटा ड्रोन बरामद गरेको छ। यो देवाक नजिकैको खेतमा फ्याँकिएको अवस्थामा फेला परेको हो। ड्रोनलाई फोरेन्सिक जाँचको लागि पठाएको छ।
शुद्धिकरण प्रक्रियापछि अनुसन्धानले यसको उत्पत्ति, यसको प्राविधिक विशेषताहरू र यो सीमापार गतिविधिहरूको लागि प्रयोग गरेको थियो कि थिएन भनेर निर्धारण गर्नेछ।
चन्दन, हल्दी, कपूर, केसर र अन्य सुगन्धित सामग्रीहरूबाट तयार पारेको पवित्र सुगन्धित मिश्रण मन्दिरभरि छर्किएको थियो। जम्मू कश्मीरको साम्बा जिल्लाको खेतबाट आज एउटा ड्रोन बरामद गरेको छ।
जाम्बा जिल्लाको खेतबाट आज एउटा ड्रोन बरामद गरेको छ।
यो देवाक महिला एकलमा दुई पल्टको ओलम्पिक पदक विजेता पीभी सिन्धुले नकआउट राउन्डमा मलेसियाकी वोङ लिङ चिङलाई 21-14, 21-11 पराजित गरे।
यो देवाक नजिकैको खेतमा फ्याँकिएको अवस्थामा फेला परेको हो। ड्रोनलाई फोरेन्सिक जाँचको लागि पठाएको छ। अनुसन्धानले यसको उत्पत्ति, यसको प्राविधिक विशेषताहरू र यो सीमापार गतिविधिहरूको लागि प्रयोग गरेको थियो कि थिएन भनेर निर्धारण गर्नेछ।
मिक्स डबल्समा तनिषा क्रास्टो र ध्रुव कपिलाले स्कटल्यान्डका अलेक्जेन्डर डन र जुली म्याकफर्सनलाई 21-16, 21-14ले पराजित गरे।
जापान ओपन ब्याडमिन्टन प्रतियोगिता आजदेखि टोकियोमा सुरु भएको छ।
पुरुष एकलमा आयुष शेट्टी र लक्ष्य सेनले भोलि आफ्नो म्याच खेल्नेछन्।
महिला एकलमा दुई पल्टको ओलम्पिक पदक विजेता पीभी सिन्धुले नकआउट राउन्डमा मलेसियाकी वोङ लिङ चिङलाई 21-14, 21-11ले पराजित गरे।
लक्ष्यले जापानका केन्टा वातानाबेसँग प्रतिस्पर्धा गर्नेछन् भने आयुषले थाइल्यान्डका पूर्व विश्व च्याम्पियन कुनालाभुत वितिदर्शनसँग खेल्नेछन्।
मिक्स डबल्समा तनिषा क्रास्टो र ध्रुव कपिलाले स्कटल्यान्डका अलेक्जेन्डर डन र जुली म्याकपर्सनलाई 21-16, 21-14ले पराजित गरिन्।
यो समाचार युट्युबमा @AR खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
पुरुष एकलमा आयुष शेट्टी र लक्ष्य सेनले भोलि आफ्नो म्याच खेल्नेछन्।
भारतको सबैभन्दा ठूलो विश्वव्यापी वस्त्र कार्यक्रम भारतको टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा सुरु भयो।
लक्ष्यले जापानका केन्टा वातानाबेसँग प्रतिस्पर्धा गर्नेछन् भने आयुषले थाइल्याण्डका पूर्व विश्व च्याम्पियन रेल मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण भूमि अधिग्रहण प्रक्रियालाई व्यवस्थित गर्न रेल भूमि पोर्टल सुरु गरिने बताउनु भएको छ।
कुनालाभुत वितिदर्शनसँग खेल्नेछन्। यो समाचार युट्युबमा @AR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
भारत र ब्रिटेन बीचको व्यापक आर्थिक तथा व्यापार सम्झौता भोलिदेखि लागू हुनेछ।
अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
यो ऐतिहासिक सम्झौताले भारतीय निर्यातका लागि ब्रिटेनको बजारमा 99% शून्य शुल्क पहुँच प्रदान गर्नेछ।
भारतको सबैभन्दा ठूलो विश्वव्यापी वस्त्र कार्यक्रम भारतको टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा सुरु भयो।
अनि जापान ओपन ब्याडमिन्टन प्रतियोगिता रेल मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण भूमि अधिग्रहण प्रक्रियालाई व्यवस्थित गर्न आकाशवाणीबाट समाचार पूरा भयो।
आजदेखि टोकियोमा सुरु भएको छ। रेल भूमि पोर्टल सुरु गरिने बताउनु भएको छ।
3:15 भारत र ब्रिटेन बीचको व्यापक आर्थिक तथा व्यापार सम्झौता भोलिदेखि लागू हुनेछ।
समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।
यो ऐतिहासिक सम्झौताले भारतीय निर्यातका लागि ब्रिटेनको बजारमा 99% शून्य शुल्क पहुँच प्रदान गर्नेछ। अनि जापान ओपन ब्याडमिन्टन प्रतियोगिता आजदेखि टोकियोमा सुरु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 3:15 समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।